होइन, फालीकोटको मान्छे घोरेटारमा गोठाला गर्दै गरेको देख्छु त।
अनि गर्नु पर्यो नि त।
खै खै गोठाला गर्ने मान्छेको अनुहार हेरौँ ल।
अघि पनि यही बाघहरूको सुसार गरेको। अब
पहिले पनि उहाँ गरेको
पोहोर उहाँबाट ब्याउने भएर ब्याउने बाख्राहरूले त्यो पाठाहरू त मरिगयो नि जम्मै। छुर्पी खाए।
पाँचवटा है, कति मर अरे है काका
अनि बाउलाई सुनाउनै पो बिर्सेछु भने अघि।
16वटासम्म हेरेँ मैले। अनि त्यस्तो भए पनि भएको थियो।
बाख्रा। यो
बिहाएर मर पाठा यत्रो यत्रो भएर कुन त के
त्यो भर्याङतिर कुदाउने यिनीहरूकै सन्तान हो त मलाई।
अनि होइन त, एक दुईवटा त्यो पनि छ।
यिनीहरू हो नि होला नि।
भर्याङमा यिनीहरूलाई यो भर्याङ अनि के के अरे सुइके।
यो रातो अब बुढो भइसकेको छ। त्यो रातो यो सेतोहरू एकै एउटै दामाले केटीहरू थियो।
यो बाख्राहरू मैले भोजपुरमा हेरेको है, अहिले सङ्खुवासभा आइपुगेछ हाम्रो दिदीको घर।
यो ऊ त पहिला लिएको ऊ त्यसको उयो र यो ऊ त्यसको कम्ता राम्रो सिँगारो थिएन, यत्रो यत्रो भएर मरेको पोहोर बाख्रा।
ठुल्ठुलो भएर के बिरामीले
खै के भयो, पिया कि पिया गर्दै म
त्यो रातो यो सेतो ऊ त्यो सेतो एउटै दामाले।
भुँडी फुलिएर त होइन,
यता झर्नु त दिनु हुँदैन मर्छ।
त्यो अँगेरी खायो होला नि।
यो दिनु हुँदैन, म अलिकति स्याउ लग्याउँछु। Do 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 कुद्छ, के हुन्छ के देख्छ देख्छ। ल्या ल्या उता लानुपर्छ।
उहाँ म खिर्रा काटिदिन्थेँ बरहरू,
मैले पनि निकै हेरेँ।
निकै दिन गोठाला गरेँ फालीकोटमा।
खाने घाँस त खाँदैन जङ्गलमा, ऊ पहिने पो खायो।
चराउनु नि लानु यसलाई, यिनीहरूलाई कहाँ लानु?
होइन लानुपर्छ नि, मरिहाल्छ नि।
बाँधे बाँधे गरेर नामले पत्ता बाँधे कुदाउँदै गयो।
हिँड्दै गऱ्यो भने
नचराए पनि यसरी पानी खुवाउनु चाहिँ फुकाउनु एकछिन
म
एक्सर्साइज गर्नुपर्छ। यसले त यहीँ पनि घुँडा टेकेर खान्छ त। ए डोरी टेकिदिएछ र त अर्कोले।
बाउनु पानी।
हेर्छु त्यही कुदाउँदा हो भन्छु।
म अलिकति स्याउ लगाउँछु।
यो चाहिँ भेडा बच्चा जस्तो देखिँदो रहेछ। ए भोकै छ कि क्या,
धेरैवटा भएपछि समार पुग्दैन बाख्रा,
स्याहार नपुगेपछि यस्तो।
बाँधेर पनि हुँदैन, बाँध्नु नै अप्ठ्यारो धेरैवटा भएपछि। अनि त म खाली आएको भए 15-16वटासम्म हेरेँ मैले, त्यति भएको थियो।
यिनीहरूलाई के खोरमा राख्छ राति चाहिँ?
बाँध्छन् अरे कटेर मुनि माउ माउ बाँध्दा हो, अरू बसिरहन्छ।
स्यालले खाँदैन?
स्यालै छैन होला कि खान्छ, हाम्रोतिर पनि त छैन नि त,
स्याल छैन है।
छैन।
कति खुल्ला ठाउँ रहेछ, त्यही कटेरामा बाँध्ने होला होइन?
त्यही बाँध्छ।
सुँगुर पनि त्यतै होला।
सुँगुरको खोरै उ रहेछ दुईवटा।
ए
बारी चाहिँ पट पारेछन् बाख्रा बाँधेर, मकै गुँ त कति फल्छ कति।
पछि मकै फल्छ अन्न।
सब बारी मलेछन्।
ल म यतिखेर चाहिँ सङ्खुवासभा जिल्लाको घोरेटार भन्ने ठाउँमा आएको छु। यो माथि देखिने डाँडा चाहिँ के अरे, यो
के डाँडा भन्छ
लोहाकोट भन्छ। यहाँ चाहिँ पहिले फलाम निकालेर चाहिँ इन्डियाले लगेको रहेछ होइन।
त्यसै भन्थ्यो।
यहाँ मासतिर चाहिँ सबै फलामको किटै मात्र छ, ओरिजिनल फलाम चाहिँ
उ त्यो पारी सिमले डाँडामा किटै मात्रै छ।
भारतले लगेको अरे है। कालो कालो अनुहार गरेको मान्छेहरू आउँथ्यो अरे, सबै खनिज तत्त्वहरू चाहिँ इन्डियाले लगेको अरे जमानामै।
सिमले कामी आउँछ खालि
कुकुरहरू त एकदम बाख्रा गोठाला गर्दो रहेछ नि, बाख्रा छोडिदिएपछि आउँदो रहेछ होइन।
फर्काउँदो पनि रहेछ। उ त्यो सागमा गएको थियो अघि,
कुकुरले फर्कायो।
उ त्यो कालोलाई कुदाएर ल्यायो। पुगेछ साग।
ल त कुनले जित्नु, बाख्राले हारो।
डोरी समाइदिएछ। डोराएर लैजा, कुकुरले डोरी समाइदिँदो रहेछ। मेरो कुकुर वाक्क लागेको छ क्या। काका त्यो पारी गाउँ चाहिँ कुन अरे? सिमले? त्यो पारी। म चाहिँ यतिखेर दिदीको घरमा घोरेटारमा आएको छु। यहाँ सुँगुर पनि पाल्नु भएको रहेछ। आमामामा, ठुलो पो रहेछ त, डरलाग्दो। के छ हालखबर? ओ टोक्न खोज्छ कि कहाँ? ए सुँगुर त हुर्काइहालेको रहेछ नि दिदीले। अर्को पनि छ कि क्या? ल बस्दै गएर आँखा देख्दो रहेछ कुकुरहरूको। त्यहाँ चाहिँ गफागफ चलिरहेछ कि क्या? साथी साथी रहेछ। यहाँ पनि सुँगुर पाले जस्तो देखियो दिदीले। म चाहिँ यतिखेर संखुवासभा जिल्लाको भोजपुरमा के अरे घोरेटारमा आएर चाहिँ दिदीको हाम्रो सुँगुर पालेको ठाउँ हेर्दैछु है। ए के छ त हालखबर? त चाहिँ अलिक दुब्लो रहेछस्, लामो शरीर रहेछ, कान पनि अलिक ठुलो ठुलै रहेछ। ल चारो सकिएको हो दिदी र भेनालाई त यहाँ गाह्रो रहेछ नि हो। गाई बस्तु, दुईवटा सुँगुर, बाख्रा कुखुराहरू त्यत्तिकै छ। उता गाई बस्तु पालेको रहेछ, भैँसी पनि रहेछ, त्यहाँ भैँसी रहेछ, उता गाई गोरु। अब म घोरेटारमा आएको बेलामा एउटा भिडियो बनाउँछु, सिमले भन्ने ठाउँ देखाउँछु है त। एकदम तुवालो लागेको छ, तुवालो लागेको बेलामा चाहिँ कतिको देखिन्छ म देखाउने कोसिस गर्छु। आँखाले ठिम्याउन त गाह्रो हुन्छ र आशा छ मोबाइलले ठिम्याउँछ होला। यो ठाउँमा चाहिँ हामी धेरै पहिलेदेखि नै आउने, दिदीको घर आउँदाखेरि चाहिँ चिर परिचित छु यो ठाउँदेखि चाहिँ होइन। यहाँ माथि एउटा घर थियो, अहिले यो आँपको रुख मुनतिर यहाँ खायाल मात्र छ, कता कता जानुभयो है।
आँपको रुख छ त एउटा घर।
त्यहाँ खायाल रहेछ। म त सानैदेखि यो ठाउँमा आएको। यो पारी सिमले हो काका,
तिमीले भन्छ।
सिमले भन्ने ठाउँ देखाउँछु। अनि उता त्यो अरुण र सभा मिसिएको ठाउँ पनि यहाँबाट तुवालो लागेको छ क्या। यो तुवालो भनेको चाहिँ एकदमै खतम चिज रहेछ, यो कुहिरोभन्दा पनि डेन्जर, के केही नै नदेखिने क्या, जालो लागे जस्तो। अनि यस्तो भएपछि केही देख्न पाइएन। कस्तो मौसममा आएछु भन्दाखेरि चाहिँ एकदमै खतम मौसममा। यो तुवालो भनेको चाहिँ केही नै अब नदेखिने क्या, कुहिरो चाहिँ एकैछिन हावाले सँगसँगै गइहाल्छ। तुवालो भनेको चाहिँ यस्तो चिज रहेछ कि पारिवारी केही नदेखिने क्या, वल्लो गाउँबाट पल्लो गाउँ नदेखिने। म उतै सिमले भन्ने ठाउँ देखाउँछु है त। यहाँ सालगारी छ भने यहाँ पारीको पाटा चाहिँ यो सिमले है, सिमले भनिन्छ। यो माथिदेखिको लिएर यहाँ तलसम्म यो सिमले, यो रुखले छलिँदो रहेछ। म तलतिर जान्छु है त एकैछिन। म अलिक तलतिर आएर चाहिँ फेरि भिडियो बनाउँदैछु। यहाँ तल देख्न सक्नुहुनेछ यो सभा खोला, यस्तो तुवालोले सबै ढाकेको छ हेर्नु। र पनि मेरो क्यामेराले जतिसम्म देखाउन सक्छ क्लियर देखिएन। त्यो पारीदेखि नै अरुण नदी हो, अनि यता चाहिँ सभा खोला होइन।
त्यहाँ चाहिँ गएर चाहिँ ठ्याक्क मिसिएको छ। यो सभा खोला हो भने अलिक यहाँ तल चाहिँ सभा खोला पर्छ। अनि यो देखिने पारिपट्टिको चाहिँ यो सिमले जाने बाटो है, सिमलेको बाटो रहेछ यो रोड सडक खण्ड देख्नुहुन्छ नि। आज एकदमै, आज होइन 3-4 दिन हप्ता दिन भइसकेको रहेछ यो ठाउँमा चाहिँ तुवालो लागेर मैले केही स्पष्ट देखाउन सकिनँ है। त्यत्रो निकनको कुलपिस 1.5 केजीको क्यामेरा बोकेर पनि आएको छु है वारिपारि देखाउन भनेर, तर मैले देखाउन सकिनँ, क्लियरिटी आएन कि तुवालो लागेको रहेछ। तल खेतै खेत रहेछ है सिमलेकोमा। मलाई लाग्छ यो क्यावा खोलादेखि मुनतिर यो सबै भागमा चाहिँ खेती नै खेती रहेछ है। यत्रो तुवालो लाग्दाखेरि पनि मेरो क्यामेरालाई चाहिँ देखाइराखेको छ है। सिमलेको तलको खेती हो भने माथि गाउँ रहेछ। अनि यो गाउँ घरहरू अलिअलि सेतो सेतो देख्नुहुन्छ होला होइन। अनि यो माथि डाँडै डाँडा, यो कुन डाँडा हो के भन्छ, यो सिमलेमा चाहिँ म पुगेको छुइनँ। यो सङ्खुवासभा जिल्लामा पर्छ। हेर्नुहोस् यो ठाउँबाट चाहिँ माथि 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 डाँडा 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 सायद चैनपुरतिरै जान्छ होला यो ठाउँ चाहिँ, हो कि कता पुग्छ है। यो सिमले भन्ने चाहिँ यो ठाउँबाट चाहिँ सुरु हुँदो रहेछ सिमले है। सङ्खुवासभा जिल्लाको घोरेटारदेखि यो परतिर सिमले। घरहरू देखाउन तुवालोले केही देखिँदैन। यता पनि एउटा घर रहेछ होइन। अलिकति जुम गरेपछि यो कुहिरोभन्दा खतरनाक हुँदो रहेछ तुवालो भन्ने। उहाँ रातो घर, जुम गरेर ल्याउँदाखेरि यस्तो देखिजान्छ क्या। ल हेर्नु, म सक्दो जुम त गरिरहेको छु, फेरि पनि क्लियरिटी छैन। के छ भन्दाखेरि चाहिँ यहाँ तुवालो लागेको छ, पानी परेको रहन्छ, हावा हुन्डरी नआएर चाहिँ यो सिमलेलाई चाहिँ देखाउने ठुलो रहर थियो है। मैले गाउँभरिको सबै वारिपारिको दृश्यहरूलाई समेटेर एउटा भिडियो बनाउँला एउटा होइन धेरै भन्ने सोचेको थिएँ। यस्तै छ, तुवालोले केही नै देखिएन हेर्नु। आकाश पनि यस्तो अलिअलि माथि सेतो देखिँदै, ए हरियो देखिँदैछ सबै यो कुहिरो लागेर। अनि यो तुवालोको भाग हेर्नु, तुवालोले गर्दाखेरि केही देखिएको छैन। आशा छ फेरि अर्को पटक यदि खुलिहालेछ र समयले साथ दिएछ भने यो सिमलेलाई फेरि सिमले भन्ने ठाउँलाई चाहिँ देखाउने छु। आजको यो भिडियो यतिमै बन्द गर्न चाहन्छु। Wish you all the best, thank you. दारी पनि काटेको छैन, 2-4 दिन भइसक्यो।